शंकर राय, यस श्री मावि विजयपुरको प्रधानाध्यापक।
अहिले शंकर राय नाम शिवशङ्कर भगवान जत्तिकै चर्चामा छ, हैन? विद्यालयलाई राम्रो पार्ने प्रयास गर्नुभएको छ। 1.5 वर्ष अगाडि म रिपोर्टिङको क्रममा तपाईँको विद्यालय आएको थिएँ। त्यस समयभन्दा पनि अहिले तपाईँको विद्यालयमा व्यवस्थापन पक्ष मैले राम्रो देखाएको छु। सर, कसरी काम गर्दै हुनुहुन्छ?
कामै हाम्रो अध्ययन अध्यापन हो। बिस्तारै अब शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँदै लग्ने प्रयासमा छौँ हामी। आफ्ना शिक्षक टिमहरू मिलेर अब कक्षागत मेन उपलब्धिलाई ध्यान दिने हो र यहाँका स्रोत साधनहरूलाई सदुपयोग गर्ने हो। व्यवस्थापन समिति अहिले नरहेको अवस्था छ, तैपनि समुदायलाई समायोजन गरेर समुदायकै विचारधारा अनुसार हामी संस्थालाई अगाडि बढाउने प्रयास गर्दैछौँ।
नजिक नजिक धेरै विद्यालयहरू छन्, तपाईँकै नजिकमा माध्यमिक विद्यालयको लाइन पनि छ, हैन? विद्यालयमा शैक्षिक गुणस्तर लगायतका व्यवस्थापनका पक्षमा एउटा प्रधानाध्यापकले गर्नुपर्ने जिम्मेवारी वहन के के हुन आउँछ?
प्रधानाध्यापक भनेपछि शिक्षकहरूबाटै जाने हो। शिक्षक मध्ये नै एकजनाले लिड गर्ने प्रधानाध्यापक हुनुहुन्छ। उहाँको पनि जिम्मेवारी पढाउने लेखाउने लगायत टिमवर्क गर्ने हो र त्यही अनुरूप हाम्रो पनि र पर्सनली मेरो पनि प्रयास के रहनेछ र रहँदै आएको छ भने आफ्ना जति पनि टिचर टिम छ, यङ इनर्जेटिक टिमहरूलाई उहाँहरूभित्र भएको ऊर्जालाई विद्यार्थीमा ट्रान्सफर गर्ने, त्यो सिकाइ उपलब्धिमा गराउने, सँगसँगै डिसिप्लिनका कुराहरू भए, स्रोत साधनलाई मितव्ययी तरिकाले सदुपयोग गर्ने भए र शिक्षक, विद्यार्थी र समुदाय बिचको जुन सम्बन्ध छ यो त्रिकोणात्मक सम्बन्धलाई कायम गर्दै गुणस्तरीय शिक्षामै जोड हाम्रो रहनेछ र प्रको पनि भूमिका त्यसैमा हुनुपर्छ र मेरो पनि चासो त्यसैमा छ भन्ने मलाई लाग्दछ।
तपाईँसँगै शिक्षक हुनुहुन्छ, होइन?
हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् त सर।
म शेख निसार आलम, यस श्री मावि विजयपुरका सहायक प्रह। म यहाँ गणित विषय पढाउँछु।
ए, गणित विषय हेर्नुहुन्छ, होइन?
मावि थायो हामी।
कति समय भयो तपाईँले प्रधानाध्यापकसँग सहयात्रा गरेको? सँगसँगै हुनुहुन्छ?
होइन, म उहाँपछि यहाँ आएको हो। म आएको लगभग 2.5 वर्ष जति भयो।
2 वर्ष भयो, 2.5 वर्ष भयो। यो 2.5 वर्षको बिचमा तपाईँले प्रधानाध्यापकसँग बसेर काम गरिरहँदाखेरि, यस विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भइरहँदाखेरि, होइन, प्रधानाध्यापकका व्यवहार, विद्यालयको व्यवस्थापनको विषयमा कसरी बुझ्नु भएको छ?
2.5 वर्ष। अब हामीलाई त प्रबाट त्यस्तो कुनै दबाब सबाब केही छैन। उहाँले हामीलाई एकदम साथी जस्तै, हामीलाई फिलै हुँदैन उहाँ प्र, हामी सहायक प्र, हामी तल्लो हो, उहाँ माथिल्लो हो, त्यस्तो हामीलाई फिलै हुँदैन। हामी सबैजना एकदम टिम बनाएर सबैजना लागेर लगभग सम्पूर्ण टिचरहरू सँगै बसेर सँगै मजाले कसरी शिक्षण पेसालाई सुधार गर्ने, कसरी विद्यार्थीको क्वालिटीलाई बढाउने, के गर्दाखेरि कुन काम गर्यो भने विद्यार्थीलाई तिनीहरूका सिकाइलाई सुधार गर्न सकिन्छ भन्ने हामी सहकार्यका साथमै काम गर्दैछौँ।
गणित विषय अहिले विशेष गरी सरकारी विद्यालयका विद्यार्थीका लागि चुनौतीको विषय बनेको छ। यो गणित विषयलाई सहज र सरल बनाउनका लागि तपाईँले गर्ने अभ्यास के हो?
हामी यहाँ आएपछि पहिलोचोटि तालिममा पनि गएको हो, एकचोटि सहभागी भए। 10 दिने टिपिटी तालिम थियो। अब तालिममा हामीलाई कसरी गणितलाई क्वालिटीपूर्ण बनाउन सकिन्छ, कसरी विद्यार्थीहरूलाई बुझ्ने खालको बनाउने, त्यो विषयमा धेरै कुराहरू सिकाइयो र त्यहाँबाट हामी सिकेर आएका कुराहरू लगभग अहिले हामी लगभग प्रयासमै छौँ। प्रत्येक कक्षामा प्रत्येक टपिकमा केही न केही मटेरियलहरू युज गरेरै विद्यार्थीहरूलाई सिकाउने प्रयास त हामी गरेको हो। तर विद्यार्थीले कति सिक्छन् कति बुझ्छन् त्यो त अब विद्यार्थीहरूको कुरो हो। सबै विद्यार्थीले हामी एकजना टिचरले सबै कुरो त सिकाउन पनि
त्यही पनि तपाईँहरूले गरेको लिएको इक्जामको आधारमा, परीक्षाले दिने नतिजाको आधारमा मूल्याङ्कन त गर्नुभयो होला नि।
हामी त रिजल्ट के अरे इक्जामै हो, इक्जामले नै हामीलाई निर्धारण गर्ने हो के कतिको उपलब्धि प्राप्त भएको छ। अहिलेसम्म त ठिकै छ, हाम्रो उपलब्धि पहिलाभन्दा धेरै सुधारिएको छ र अझै यसलाई हामी अगाडि धेरै सुधार गरी एकदम राम्रो विद्यालय बनाउने, यहाँ क्वालिटीपूर्ण बनाउने हामी सोचमा छौँ र यो प्रयास
हेड सर, अब अहिले फतुवा विजयपुर नगरपालिकाले केही ट्र्याक समातेको छ। प्रमुख प्रशासकीय अधिकारीहरू दुई दुई पटक नयाँ आइसक्नु भएको छ, होइन? केही तपाईँहरूलाई शिक्षकलाई दिनुपर्ने तलब सम्बन्धीका कुरा, सुविधाका कुराहरूमा पनि पहिला तपाईँहरूले निकै ठुलो सङ्घर्ष गर्नु पर्यो।
नगरपालिकाले घेर्नु परेको अवस्था पनि मैले बुझेको थिएँ त्यतिखेर, होइन? अहिले त्यो अवस्था केही हदसम्म समस्या समाधान भएको छ। अब नयाँ आएका नगर शिक्षा शाखाका प्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृत नगर प्रमुखज्यूहरूबाट चाहिँ कतिको यहाँहरूले त्यो किसिमको शिक्षामा सुधार गर्ने एउटा आशा बोक्नु भएको छ?
सरले जुन कुरा गर्नुभयो तलबको कुरो, पहिला समस्यै थियो, तर यसपालि यो कार्यपालिका वा यहाँको नगर जति पनि पदाधिकारीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, मेयर लगायत अन्य सबै मिलेर परिषद गर्नुभयो र त्यही अनुरूप तलब यसपालि हामी टाइमली नै पाएका छौँ। अनि अन्य कुराहरू पनि सुधार उन्मुखै देखिया छ। अब कुरा शिक्षामा सुधारको लागि अहिले पनि त्यति स्पष्ट यहाँ छैन, किनभने अहिले पनि शिक्षा अधिकृत छैन र त्यो अनुरूप शैक्षिक योजनाहरू भए
जिल्लाले यहाँहरूलाई शिक्षा सम्बन्धी समन्वय गर्नको लागि शिक्षा प्रमुख पठाउनु भएको होइन?
अहिले विहीन छ। उहाँ एकजना हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो, शिक्षा शाखा प्रमुख हुनुहुन्न, अब जिम्मेवारी तोक्ने कुरो छ।
अनिल सरले के हेर्नुहुन्छ?
अनिल सर सायद सहायकको रूपमा काम गर्दै हुनुहुन्छ, शिक्षा अधिकृत यहाँ अहिले विहीन हो र उहाँ नभएको स्थितिमा अब शैक्षिक कार्यक्रमहरू जुन छ नि टोटल वर्षैभरिको त्यो सञ्चालन हुने अवस्था अहिले तोकिया छैन, तर सायद निकट भविष्यमा हुन्छ भन्ने आशा हामीले राखेका छौँ र त्यस्तै कन्सेन्टहरू बुझिया छ।
सरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो शुभ नाम भगवती प्रसाद यादव हो। म सप्तरी जिल्लाबाट आएको हुँ।
सप्तरीबाट आउनुभयो, मध्य प्रदेशको सप्तरीबाट। तपाईँ हाम्रै जिल्लाको करिब करिब नजिकको छिमेकी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, स्थायी शिक्षक हुनुहुन्छ है?
हजुर, म राहत हुँ, विज्ञान शिक्षक हुँ माविको।
ए, राहत हुनुहुन्छ, ए मावि विज्ञान हेर्नुहुन्छ।
हजुर, र
विज्ञान शिक्षक चाहिँ एक किसिमले भन्ने हो भने अहिलेको परिप्रेक्ष्यमा टर्च बाजेर खोज्नुपर्ने अवस्था छ। तपाईँलाई चाहिँ हामीले भेटेछौँ सप्तरीबाट, तपाईँ यहाँ आउनुभयो। सप्तरीबाट आएको कति वर्ष भयो?
2 वर्ष लगभग हुन आँट्यो।
2 वर्ष भयो। यो 2 वर्षको अवधिमा विद्यालयमा देखिएको परिवर्तन, तपाईँ आउँदा प्रवेश गर्दा र अहिले तपाईँले बसेर शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुँदाखेरि कस्तो अनुभव गर्नुभएको छ?
यहाँको वातावरण हामीले पहिला सहज पाएको थिएनौँ, अलिकति समस्या थियो। विद्यार्थीहरूलाई धेरै हामीलाई संरचना बनाउनु पर्यो। विद्यार्थीहरूको हामी हेड सर सबैजना मिलेर अहिले विभिन्न तहगत रूपमा सबै ठाउँमा कार्य विभाजन पनि गरिएको छ, जसमा म एउटा अतिरिक्त क्रियाकलापको संयोजकको रूपमा पनि कार्यरत छु, जसमा विभिन्न किसिमको गतिविधिहरू जति पनि अतिरिक्त क्रियाकलापहरू हुन्छन्, जस्तै विज्ञानमा पनि एक्टिभिटीहरू हुन्छन्, त्यस्तै सम्पूर्ण स्कुलको विद्यार्थीहरूलाई चार भागमा क्याटेगोराइज गर्ने, बाँड्ने, हाउस डिभिजन गर्ने, हाउस फ्ल्याग लगाउने, हाउस ड्रेस लगाउने, त्यसै गरी विद्यार्थीहरूलाई त्यो हाउस वाइज एसेम्ब्ली मेन्टेन गर्ने, एसेम्ब्ली म्यानेज गर्ने, यी क्रियाकलापहरू डिसिप्लिनहरू विभिन्न पक्षहरूलाई पहिला सुधार्दै लगी अनि मात्रै हाम्रो शिक्षणसम्म पुग्ने कुरा हुन्छ। जब
विज्ञानमा प्रयोगशालाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन, ल्याबको कुरा, त्यो चाहिँ कतिको सहज छ?
हाम्रो अहिले ल्याब उपयुक्त ल्याब छैन, तर हामीलाई चाहिने सामग्रीहरू थोरै मात्रामा राखेर लगेर क्लासमै गरेर हामी विद्यार्थीहरूलाई जति सक्दो स्थानीय मेटेरियलहरू प्रयोग गरेर गराउँदै गरिरहेको छौँ, तर ल्याबको अभाव देखिएको छ।
प्रधानाध्यापकले गर्ने सहजीकरण?
पूर्ण रूपमा हामीलाई साथीकै जस्तै सहयोग गर्नुहुन्छ। जति हाम्रो छलफल हुन्छ, निर्णय हुन्छ, कुनै पनि कुरा हुन्छ भने सबै कुरामा साथ सहयोग बराबर भेटिरहेको छ। उहाँ एउटा धेरै नै सहयोगी पूर्ण भूमिका खेलिराख्नु भएको छ अनि मात्रै सहज भएको छ हामीलाई।
हेड सर, अब हामी करिब करिब 82 सालमा नयाँ शैक्षिक सत्रमा पनि फड्को हाल्दैछौँ होइन? अब केही समय पछाडि एसईई पनि सुरु हुँदैछ। एसईई परीक्षा गुणस्तरीय बनाउनको लागि, यसलाई मर्यादित बनाउनको लागि र विद्यार्थीलाई अहिले एउटा किसिमको चाहिँ पर्सेन्टेजको हिसाबमा विद्यार्थीले ल्याउने नतिजा, विद्यालयको प्रतिष्ठा लगायतका नयाँ शैक्षिक सत्रका लागि बनाउनु पर्ने योजनाहरूको बारेमा केही प्लानिङ छ यहाँहरूको?
एसईई नजिकिँदैछ। अब एसईई परीक्षालाई मर्यादित र मर्यादित किसिमले सञ्चालन गर्नका लागि जिल्लाको जे निर्देशन हुन्छ त्यही अनुसार नै सञ्चालन हुने हो। त्यो विपरीत कसैले जाने काम गर्दैन पनि, हुँदैन पनि। र हामी पनि त्यसै तयारीमा लागेका छौँ। विद्यार्थीहरूलाई सक्दो कोच गरिरहेछौँ अनलाइनबाट, फेस टु फेसबाट त्यस्ता गरिरहेका छौँ। अब नयाँ सेसन स्टार्ट हुँदाखेरि हाम्रो एउटा प्लानिङ के छ, एउटै कक्षामा एकजना सरलाई डबल घन्टी दिने, एक घन्टी दुई घन्टी सँगै, एक घन्टी पढाउने, दोस्रो घन्टीमा होमवर्क सोमवर्क दिने, चेक गर्ने।
1 2 3 मा हाम्रो त्यस्तै प्रयास छ, एउटा हामी माइन्ड
त्यो अहिलेसम्म गर्नु भएको छैन,
छैन, अब यसपालिदेखि गर्ने अभ्यासमा यसपालि ल्याउने हो त्यो।
त्यो अभ्यासमा ल्याउनुहुन्छ,
अनि क्रस चेकिङका कुराहरू हामी गर्छौँ, कपी चेकिङ भयो कि भएन, फुर्सदमा भएका सरहरू त्यो क्लासमा जानुहुन्छ गर्नुहुन्छ भनेर यसरी हामी त्यो एउटा माइन्ड मेकअप बनाएका छौँ र क्यालेन्डर साथ यसपालि हामी प्रयोग गर्ने प्रयास गर्छौँ।
अब तपाईँ भर्खर भर्खरै करिब करिब धेरै समय पनि भएको छैन तपाईँ यो विद्यालयमा आउनुभएको, र अब तपाईँको बाँकी समय यो विद्यालयमा बसिरहँदाखेरि तपाईँले गर्ने अब आमूल परिवर्तन के के होला, के के गर्न सक्नुहोला?
परिवर्तन भनेको शैक्षिक परिवर्तनै हो, विद्यार्थीलाई गुणस्तरीय शिक्षामा जोड दिने हो, टिमवर्क बनाउने हो र यहाँका स्रोत साधनहरू प्रयोग गरेर बिल्डिङहरू रङ्गाउने कामहरूलाई एउटा साइन्स टिचरले हाम्रो भन्नुभयो साइन्स ल्याबको अभाव छ, हामी स्रोत व्यवस्थापन गरेर एउटा साइन्स ल्याबको व्यवस्थापन गर्छौँ। त्यस पछाडि एउटा जेनरल साइकल स्ट्यान्ड बनाउनु पर्ने हुन्छ र मेन शैक्षिक गतिविधिमै जोड दिने हाम्रो योजना छ।
योजना छ। हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँ धेरै धेरै धन्यवाद।